नेपाल र भारतबीच कोशी सम्झौता भई ब्यारेज निर्माणका लागि भारत सरकारले जग्गा अधिग्रहण प्रक्रिया थाल्दा कपलेश्वरका बुवा धनेश्वर माझी 29 वर्षका थिए। कपलेश्वर उति बेला भर्खरै जन्मिएका थिए। ब्यारेज निर्माणका लागि धनेश्वरको झन्डै 50 बिघाभन्दा बढी जग्गा अधिग्रहण गरिएको थियो। धनेश्वरको निधन भएको झन्डै 2 दशक बित्न लाग्यो। अब त कपलेश्वर पनि जीवनको उत्तरार्धमा छन्, तर बुवा धनेश्वरले थालेको मुआब्जाको सङ्घर्ष भने अझै जारी नै छ।
म आग्रह गर्छु कि हम गरिबलाई पैसा दिने। यसपालि भयङ्कर बाढ छ, हेर्नु जम्मै गइराखेको छ, भारदहदेखि कुनौलीसम्म जम्मै गइराखेको छ। तपाईँ हेर्नु, अहिले पनि हामीहरू निवेदन भूअर्जन मार्फत दिइराखेको छौँ, जो निरीक्षण गर्नु जम्मै समाप्त भइराखेको छ।
भारतीय स्वामित्वको कोशी योजनाबाट ठगिएका किसान मध्येका एक प्रतिनिधि पात्र मात्र हुन् 75 वर्षीय कपलेश्वर। यो कुनै एक परिवारको पीडा होइन। सप्तरी, सुनसरी र उदयपुरका सयौं परिवार यस्तै पीडाबाट गुज्रिरहेका छन्।
अखनी तऽ आब हमसब नहि संघर्ष कए रहल छियै। आब बुढ़वा सब जे छै से ओहिना संघर्ष किछु दिन करलकै, करैत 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 कोइ आदमी पाबबो करलकै, कोइ नहियो पाबलकै। आ बुढ़वा सब खतम भए गेलै तऽ हमरा सबके आब नहि ओ कागज पत्तर छै, नहि बात छै। कागज पत्तर छै अहाँके काठमाण्डू कतऽ कतऽ छै थाहे नहि छै ओते।
सप्तरी, सुनसरी र उदयपुरका हजारौं किसान अधिग्रहण गरेको र कटानमा परेको जग्गाको मुआब्जाका लागि 3 पुस्तादेखि पर्खाइमा छन्। तर दुवै देशका सरकार यस विषयमा उदासीन बनेको पीडितको गुनासो छ। सप्तकोशी ब्यारेज निर्माणअघि सन् 1954मा नेपाल र भारतबीच बहुउद्देशीय कोशी सम्झौता भएको थियो। राजा महेन्द्र र भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको उपस्थितिमा नेपालका तत्कालीन सिँचाइ मन्त्री महावीर शमशेर र भारतीय सिँचाइ मन्त्री गुलजारीलाल नन्दाले उक्त सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौतापछि सप्तकोशी ब्यारेज निर्माणका क्रममा त्यतिबेला भारदह, लिल्जा कटैया, योगिनिया, हनुमाननगर, गोबरगाडा लगायतका अधिकांश भूभाग कटानमा परी स्थानीयवासीको उठीवास भएको थियो। जिल्ला मालपोत कार्यालयको तथ्याङ्क अनुसार कोशी सम्झौता हुँदा सप्तरीको भारदहको 1600 बिघा, हनुमाननगरको 1182 बिघा, रमपुरा मलनियाको 131 बिघा, पोर्ताहाको 40 बिघा तथा 1 नम्बर र 2 नम्बर योगिनिया गरी 27 बिघा जग्गा भारत सरकारले अधिग्रहण गरेको थियो। क्षतिपूर्तिका लागि पीडितहरू 2062 सालदेखि सङ्घर्षरत छन्। 2062मा लिल्जा समिति गठन गरेर सङ्घर्ष थालेका उनीहरूले 2065मा कोशी पीडित उत्थान समाज नामक संस्था दर्ता गराई सङ्घर्षका कार्यक्रमलाई निरन्तरता दिँदै आएका छन्। पीडितले जतिसुकै सङ्घर्ष गरे पनि दुई देशबीचको सम्झौताको परिपालना आम सर्वसाधारणले गराउन सक्दैनन्। कोशी सम्झौतामा भारतीय पक्ष सुरुदेखि नै इमान्दार देखिएन। अर्कोतर्फ नेपाली पक्षले पनि भारतमाथि सम्झौता पालना गराउन प्रभावकारी कूटनीतिक दबाव सिर्जना गर्न सकेन। भारतको आलटाल र नेपाली पक्षको मौनताले अझै पनि हजारौं कोशी पीडित पीडादायी अवस्थामा दिन काट्न अभिशप्त छन्। जितेन्द्र कुमार झा, ग्यालेक्सी फोके, सप्तरी।